ध्यान दिनुपर्ने कुरा भनेको स्वीकार्य। स्वीकार्य कसलाई? अरूलाई, म बाहेक सबैलाई, म मतलब तपाईँ आफू बाहेक सबैलाई। स्वीकार्न सामान्यतया गाह्रो हुन्छ कसै कसैलाई, किनभने चित्तै बुझ्दैन। आफूले भनेको जस्तो नभएपछि यस्तो झ्याउ लाग्छ, चित्त नबुझ्ने मान्छेले मलाई एक त मलाई एक्सेप्ट गर्दैनन् भन्ने कुरा पनि चित्त बुझ्दैन, त्यो कुरा स्वीकार्न सकिँदैन। त्यसले मलाई एक्सेप्ट गर्दैन, त्यसले मलाई स्वीकार्दैन भन्ने कुरा मलाई मन पर्दैन, त्यही भएर त्यो मान्छे मलाई स्वीकार्ने छैन। यदि त्यसले मलाई एक्सेप्ट गरिदियो भने म त्यसलाई स्वीकार्न मलाई सजिलो हुन्छ। यो एउटा मान्छेको नियम हो। तर हामी केसम्म गर्नुपर्छ कहिलेकाहीँ भने हामीलाई उसले स्वीकारेन भने पनि स्वीकार्न सिक्नुपर्छ। हामीलाई उसले रिजेक्ट गर्यो भने पनि त्यो रिजेक्ट गरेको पनि कुरा एक्सेप्ट गर्न सिक्नुपर्छ। हामीलाई उसले उस्तै परिस्थितिमा सम्हालेन, हामीलाई साइड लगाइदियो, हामीलाई अझ डायलगै पनि दियो, अलि हेप्नै खोज्यो भने पनि त्यो कुरालाई सामान्य मान्न ट्राई गर्नुपर्छ। नत्र के हुन्छ भने हामीले सोचे जस्तो हुँदैन कहिले, हामीले जस्तो सोचे जस्तो काहीँ हुँदैन, कहिले हुँदैन। त्यही भएर कतिपय केसमा जस्तो जस्तो भइरहेछ त्यस्तै त्यस्तैलाई सामान्य मान्न ट्राई गर्नुपर्छ। अब एक्सेप्टेन्सको मूल मर्म भनेको चाहिँ मलाई चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन, चित्त बुझ्दैन र पनि म स्वीकार्छु। कसरी? मुख्य ध्यान दिनुपर्ने भनेको उसका मलाई केही कुरा चित्त बुझाइदिएर अरू बाँकी कुरा चित्त नबुझाइदिने हो। हामी चाहिँ उसलाई कि त सबै कुरा एक्सेप्ट गर्छौँ कि त सबै कुरा रिजेक्ट गर्छौँ, अल अर नथिङमा जान्छौँ। तर हामीले गर्नुपर्ने के भने यसका केही कुराहरू म स्वीकार्छु, केही कुराहरू थोरै, यति मैले स्वीकारेँ, यति मानौ 30%, ल ठिक छ, 70 मैले स्वीकार्दिनँ, पायो, नस्वीकार्न पायो, अथवा अझै त्यसलाई थप्नसम्म पाउँछ, हामी 40% स्वीकारिदिन्छौँ उसलाई, 40, म 60 चाहिँ सक्दिनँ, अझै थप्न नि पाएँ, होइन म 50 स्वीकार्छु, उसका 50 चाहिँ म स्वीकार्छु, 50 चाहिँ म स्वीकार्दिनँ, 50% मैले स्वीकारेँ, यो 50% मैले स्वीकारेँ। त्यस कारण 50% स्वीकारेँ। हामीले जहिले बुझ्ने भनेकै अलिअलि ठिक छ अलिअलि ठिक छैन हो क्या लाइफ, कि त सबै ठिक या त सबै बेठिक भन्नु नै हुँदैन। अलिअलि त्यो मान्छे राइट छ, अलिअलि रङ छ हो क्या, अलिअलि त्यसले मलाई माया गर्छ, अलिअलि त्यसले मलाई घृणा गर्छ हो। पर्सेन्टमा खेल्ने हो। हामी चाहिँ के हामी चाहिँ इमोसनमा खेल्छौँ क्या, भावनामा खेलेपछि दुःख पाइन्छ। फिलिङ्स चाहिँ अलिक सानो कुरो हामीलाई रिजेक्ट गर्ने बित्तिकै हामी फिल गर्छौँ, त्यस कारण सबै सिद्धियो जस्तो सोच्छौँ, इमोसन चाहिँ हाबी गराउँछौँ त्यहाँ। त्यस कारण मेरो फिलिङ्समै प्रब्लम छ कि के थाहा, कहिलेकाहीँ म फिल गरेकै मिल्दैन कि, मैले त्यसलाई त्यसका केही गुणहरू नस्वीकारेसम्म त्यसले पनि मलाई स्वीकार्दैन, मैले त्यसलाई नस्वीकारेसम्म त्यो पनि साइड लाग्छ र तपाईँलाई साइड लाउँछ। तपाईँ जति स्वीकार्नुहुन्छ त्यति ऊ तपाईँलाई स्वीकार्छ, जति रिजेक्ट गर्नुहुन्छ त्यति उसले तपाईँलाई रिजेक्ट गर्छ। त्यस कारण तपाईँले स्वीकार्दिनँ, उसलाई स्वीकार, तपाईँलाई उसलाई स्वीकार्दिनँ अथवा उसले तपाईँलाई स्वीकार्ने बनाउन त उसले भनेका केही कुरा चित्त बुझाइदिनु पऱ्यो नि त, उसका केही कुरा तपाईँले मानिदिनु पऱ्यो नि त। त्यसलाई थेसिस भन्छ कि। थेसिस भनेको एउटा कन्सेप्ट, एउटा विचार। यो विचारमा तपाईँको एन्टिथेसिस आउँछ, भनेको त्यसको ठ्याक्कै अर्को विचार आइन्छ। एउटा थेसिस हुन्छ, एउटा कन्सेप्ट हुन्छ, एउटा विचार हुन्छ, उसको ए थ्योरी छ, एउटा ए कन्सेप्ट छ, ए उस ठ्याक्कै विरुद्धमा बी विचार आयो। अब यो त ठ्याक्कै कन्फ्लिक्टमा अन्तर्द्वन्द्व भयो दुइटाको बिचमा, म मै बिचमा, म ऊ बिचमा, त्यो त्यो बिचमा, जो होइन देश देश बिचमा, पार्टी पार्टी बिचमा, धर्म धर्म बिचमा अन्तर्द्वन्द्व हुने यसै गरी हो होइन। उसको विचार र मेरो विचार प्राय सब सधैँ फरक हुन्छ जहिले पनि। अब जब डायलेक्टिकल म्यानेज गर्नु, जब एक्सेप्ट गर्ने मान्छेले के गर्छ भने उसको केही विचार र उसको केही विचार मिलेर अर्को नयाँ विचार ल्याइदिन्छ, यसलाई सिन्थेसिस भन्छ, संश्लेषित विचार, संश्लेषण सहितको विचार, सहितको विचार भनेको उसको कन्सेप्ट र मेरो कन्सेप्ट मिलेर नयाँ कन्सेप्ट नबनेसम्म उसलाई नै मैले स्वीकार्दिनँ, मैले नि उसलाई स्वीकार्दैन।
मलाई उसले स्वीकार्न पनि त एउटा नयाँ कन्सेप्ट चाहिएन उसैको कुरालाई लिएर। उसले मलाई स्वीकार्न या मैले उसलाई स्वीकार्न एउटा नयाँ कन्सेप्ट नयाँसँग स्वीकार्दैन भने चाहिँ यो मेरो कन्सेप्ट छोड्न ट्राई गर्नुपर्छ। यो कन्सेप्ट छोड्न त अलिकति मेरो ल्याउनु पऱ्यो, अलिकति उसको ल्याउनु पऱ्यो। अब 6 बजे घर आइज भनेपछि 6, 6:30सम्म घर आउनु पऱ्यो नि त, किनभने उसको नि त विचार हो नि त्यो, उसको नि इच्छा हो नि। अनि मेरोमा होइन, म त मलाई जे मन लाग्छ त्यही भनेपछि त फेरि फ्री विललाई हामीले डिल गर्नै जानेनौँ। जहिले याद गर्नुहुन्छ फ्री will भन्ने हुन्छ, फ्री will भनेको म जे गर्न पनि तयार छु, सक्छु, त्यो भन्दैमा जे पनि गर्न मिलेन, किनभने उसको थ्योरीलाई, उसको कन्सेप्टलाई, उसको विचारलाई, उसको इच्छालाई, उसको भनाइलाई, उसको मान्यतालाई ठेस पाउँछ। मेरो फ्री will responsibility सहितको फ्री will manage गर्न ट्राई गर्नुपर्छ, जिम्मेवारी सहितको। यतिखेर मैले के कुरा जिम्मेवार बोध गर्ने, के कुरा नगर्ने, प्र्याक्टिकल्ली, बिहेभियरली। यतिकै सोचमा मलाई घर परिवारलाई एकदम रमाइलो गर्न मन छ, घर परिवारले भनेको म एकदम केयर गर्न मन छ, मन छ मात्रै भएन, त्यो व्यवहारमा देखाएको छ कि छैन। त्यस कारण यो थेसिस र यो एन्टिथेसिसलाई हामीले बुझ्न जानेनौँ भने जहिले उसले मलाई नबुझे जस्तो र मैले उसलाई यत्रो गर्दा नि के भन्छ, मलाई स्वीकारेन जस्तो हुन्छ। जति गर्नु उसको कन्सेप्टलाई हामीले बुझ्न सकेनौँ भने त्यो हामीले गरेको केही अर्थै छैन। जति गर्नु, जति लगाव गर्नु, जति दुःख गर्नु, किन उसको थ्योरीमा न, उसको कन्सेप्टमा, उसको विचारमा न, उसको विचारलाई ध्यान नदिई गरेको हरेक एप्रोचहरू त्यो समस्या निकाल्छ। जे कुरा जान्नु, जे कुरा है, जति पनि कुरा उसको अनुसार मैले हिँड्न केही सकिनँ भने ऊ पनि मेरो अनुसार हिँडिँदैन। एक यो याद गर्नु, यसलाई डायलेक्टिकल एउटा थ्योरी भन्छ, द्वन्द्ववाद भन्छ। द्वन्द्ववाद बुझ्ने? द्वन्द्ववाद भनेको बेमेल हुनेसँग, मलाई मेल नगर्ने नहुनेसँग मेल हुन सक्ने बन्ने एउटा सङ्घर्ष। मलाई मन नपराउनेसँग मन मिल्न सक्ने एउटा क्षमता, मलाई चित्त नबुझ्नेसँग एक हुन सक्ने क्षमता, यत्तिकै त कहाँ सम्भव छ? त्यस कारणले हामीले उसको कन्सेप्टमा खेल्न जानेनौँ भने अनि हामीले नयाँ उसको कन्सेप्टलाई लिएर नयाँ कन्सेप्ट बनाएनौँ भने हामीलाई गाह्रो हुन्छ। त्यो यो छिटो बनाउनु चाहिँ पर्छ, छिटो। ढिला त त्यो त ए अँ बल्ल बुझेँ भनेर त त्यो ए अँ बल्ल बुझेले त केही अर्थ राख्दैन नि त। हामीले छिटो छिटो बुझ्न ट्राई गर्नुपर्छ। Let go मात्रै सोल्युसन होइन नि त। उसले के भनेको छ, किन भनेको छ, मेरो लागि फाइदामन्द छ भने त्यो फलो पनि गर्नु पर्यो। Let गोले मात्रै त सोल्युसन निक्लिँदैन नि। जहिले लेटिङ गो मात्रै गऱ्यो भने त पोलिहाल्छ नि। जहिले बाल नदिएर मात्रै सकिँदैन, मतलब नगरेर मात्रै सकिँदैन, लेटिङ गो गरेर मात्रै सकिँदैन। कहिलेकाहीँ उसले गरेको व्यवहार, उसले भनेको भनाइ, उसले देखाएको रियाक्सन मेरो लागि के हो भनेर मनन गर्न ट्राई गर्नुपर्छ। मेरो लागि ठिकै हो भने त्यो फलो गर्न पनि ट्राई गर्नुपर्छ। मेरो लागि ठिक छैन भने ठिकै छ, यो कुरामा धेरै नबढाउँ मनमा, त्यो लेटिङ गो गर्ने त्यतिखेर। एक्सन लिने त कति पछि कति पछि उसको विरुद्धमा एक्सन लिन्छौँ नि हामी, रिसाएर, झगडा गरिदिएर, नगइदिएर, होइन, रिजेक्ट गरिदिएर, त्यो त धेरै लास्टमा गर्ने, हामी सुरुमै रिजेक्ट गर्छौँ।
आफूले आफूलाई ह्यान्डल चाहिँ कसरी गर्ने?
होइन, यो डायलेक्टिकल हिसाबले हेऱ्यो भने ह्यान्डल गर्न सकिन्छ। उसको विचार, मेरो विचार, म ऊ, म र ऊ बिचमा एकत्व हुनु छ भने नयाँ म र ऊ बिचको म प्लस ऊ हुनुपर्छ। यसले पिज्जा खाउँ भन्यो, यसले बर्गर खाउँ भन्यो, यसले पोखरा जाउँ भन्यो, यसले इलाम जाउँ भन्यो, यसले 8 बजे घर आइज भन्छ, ऊ 8 बजे आउँदैन, ऊ 11 बजीतिर आइदिन्छ। उसले यो गर भन्यो, उसले त्यो गर्छ भने यी दुइटैलाई एकले अर्कालाई बायस गर्नुको सट्टा, एकले अर्कालाई रिजेक्ट गर्नु सट्टा, एकले अर्कालाई लखेट्नुको सट्टा, होइन ठिकै छ आज पिज्जा खाउँला भोलि बर्गर खाउँला भन्न सक्यो। यसो पिज्जा र बर्गर दुइटै अर्डर गरौँ, आधी आधी खाउँला भन्न सक्यो। ठिकै छ आज तिमीले बनायो खाइदिउँ, म खान्न भन्न सक्यो। होइन मेरो इच्छा त जे बनाए त्यही हुन्छ। उसले भनेको मान्दिने इच्छा बनाइदियो भने उसले भनेको मान्दिनै मन लाग्छ। उसले भनेको मानिदिउँ न, के बिग्रियो त नि? उसले भनेको मानेर केही जाँदैन, राम्रै हुन्छ, ऊ पनि खुसी हुन्छ।
ऊ खुसी हुनु मेरो लागि फाइदाको कुरा हो। ऊ खुसी हुनु के अरे मेरो लागि फाइदाको कुरा हो, किनभने ऊ खुसी भएपछि मलाई झन् झन् स्वीकार्छ, झन् सपोर्ट गर्छ, झन् साथ दिन्छ। ऊ दुखी हुनु बित्तिकै बुझ्नु मेरो लागि घाटा हो, ऊ दुखी हुनु मेरो लागि घाटाको कुरा हो। त्यस कारण ब्यालेन्स गरेर त्याग गर्न, ब्यालेन्स गरेर उसको अनुसार जान, ब्यालेन्स गरेर उसलाई पनि भ्यालिडेसन भन्छ क्या, ठिकै छ तिम्रो कुरा भन्दिनँ, ल ल मैले मानी भन्दिनँ सिक्नुपर्छ। होइन भने चाहिँ के हुन्छ, उसले मलाई कहिल्यै मान्दैन, उसले मलाई कम्प्लेन गराए गरे गर्छ, उसले मलाई जहिले रिजेक्ट गराए गरे गर्छ, उसले मलाई होइन कमेन्ट गराए गरे गर्छ, उसले मलाई डिसलाइक गराए गरे गर्छ। त्यो अनि त्यो त अनि किन एउटा मात्रै कारण रहेछ त, मेरो कन्सेप्टको विरुद्धमा ऊ कन्सेप्ट लाग्ने बित्तिकै मैले त्यो कुरा बुझिनँ, अथवा उसको कन्सेप्टको विरुद्धमा म लाग्ने बित्तिकै मैले उसलाई बुझिनँ र नयाँ अर्को परिष्कृत र एकदम संश्लेषित कन्सेप्ट ल्याउन सकिनँ भने यो दुईटाको कन्फ्लिक्ट जहिले हुनेवाला छ, यी दुईटाको बेमेल जहिले हुनेवाला छ। हो यो कन्सेप्टलाई डायलेक्टिकल भन्छ, यो थ्योरीलाई डायलेक्टिकल भन्छ। हामीले ध्यान दिनुपर्ने कुरा नै म उसँग टिक्नु छ भने यो म र ऊ बिचको टिकाइ दिगो बनाउनु छ भने उसका केही कुरा मैले दिल खोलेर एक्सेप्ट गर्नै पर्छ, भलै मलाई चित्त नबुझोस्। मेरा उसलाई मन नपर्ने कुरा मजाले उसले स्वीकार दिन्छ, किन ऊ त डायलेक्टिकल पर्सन हो, ऊ सजिलो छ नि त, ऊ मान्छेलाई, मान्छे हरेकसँग एडप्ट हुन सक्छ, मान्छे हरेकसँग टिक्न सक्छ। किन सक्छ? ऊ मेन्टल्ली फिट छ, ऊ डायलेक्टिकल म्यानेज गर्न सक्छ, उसको बिहेभियर प्याटर्न एकदम हेल्दी छ, कुनै पनि विषयलाई लिएर ऊ सहर्ष स्वीकार्न सक्छ। प्रब्लम पनि के भयो त, विशेष गरी बोर्डरलाइन डिप्रेस हुने के भयो त, ऊ डायलेक्टिकल बुझ्दैन, उसले मलाई म सही छु मलाई किन स्वीकार्दैन भन्ने कुरामा पिर्छ। म सधैँ सहज छु, म सबै ठिक छु, म सधैँ कम्फर्टेबल छु, मैले सबैलाई माया गर्छु, तर मलाई किन एक्सेप्ट गर्दैन भनेर उसलाई पो चटाएर हुन्छ। तर कुरो के हो, म जसलाई केयर गरौँ या नगरौँ त्यो मुख्य कुरा हुँदैन, मैले उसलाई भ्यालिडेसन गर्न सकिनँ, उसलाई स्वीकार्न सकिनँ, मैले उसलाई सहन सकिनँ, मैले उसलाई माफ दिन सकिनँ, अथवा उसले मलाई, उसलाई मैले बाल नदिएर ल ठिक छ मिलाउ नि त, आओ केही फरक पर्दैन यो कुरा, यसलाई मैले बिग इस्यु बनाइनँ भन्न सकेँ कि सकिनँले निर्धारण गर्छ। मैले ठुलो बनाउन थालेपछि त मेरो इच्छाको भरमा, मेरो इमोसनको भरमा, मेरो पास्ट एक्सपिरियन्सको भरमा, अनि मैले उसलाई रिजेक्ट गर्ने बित्तिकै भोलिदेखि ऊ त बाई गरिदिइहाल्छ नि। त्यसकारण यहाँ के हाबी गर्ने, फ्री will भनेको इच्छा, म जे पनि गर्न सक्छु, जे पनि गर्न चाहन्छु, लाई जिम्मेवारी बोधसहित, एउटा दायित्व बोधसहित, रेस्पोन्सिबिलिटी पनि मनन गर्दै डायलेक्टिकल हुन सिक्ने। लेटिङ गोले त तपाईँलाई एक्लो बनाइन्छ सधैँ, लेटिङ गो गरेर बाल अनि सबैबाट लेटिङ गो गर्दै भयो त, अनि उसलाई चाहिँ कहिले स्वीकार्ने हामीले, उसको भनाइ पनि ठिकै हो भन्ने चाहिँ कहिले, उसको भनाइ पनि मेरो लागि फाइदामन्द हो भन्ने कहिले, उसको भनाइअनुसार हिँड्यो भने मेरो फ्युचर राम्रो हुन्छ भन्ने कहिले, उसको कन्सेप्ट अनुसार गयो भने मेरा यी सबै अनहेल्दी बिहेभियरहरू म्यानेज हुन्छ भन्ने कहिले। त्यो त सबभन्दा महत्त्वपूर्ण परिवारप्रति त्यो राख्नु पर्छ। परिवारप्रति
उनीहरूले भनेको सही हुन्छ भन्ने पनि हुँदैन होला।
उनीहरूले भनेको प्राय सही हुन्छ, किनभने ऊ परिवार हो।
अनि परिवारले भनेको त सही हुन्छ, बट परिवार बाहिरको मैले अघि जुन हजुरलाई भने नि,
परिवार बाहिरकोले पनि एउटा हेल्दी बिहेभियरमा हिँड्न भनेको सही नै हो नि।
होइन, जस्तै अब टोन टन्ट गरिरहन्छ।
टोन, डायलग, ट्रिगर, टर्चर जुन उनीहरूको एउटा एप्रोच हो छुट्टै कुरो, उसो जान्दैन होला, तर इन्टेन्सन चाहिँ के हो भन्ने हो क्या, इन्टेन्सन चाहिँ के हो? यहाँ सबै बिग्रेको टोन, उनीहरूको शब्द चयन, उनीहरूको इमोसन, त्यो फेसमा देखिने इमोसनलाई लिएर हामी हामीलाई रिजेक्ट गरेको अथवा हामी हामीलाई हेपेको मान्छौँ नि, तर उनीहरूको त्यो उनीहरूको इन्टेन्सन गलत नभएसम्म हामी इमोसन रिड गरेर त्यसलाई गलत भन्न पाइँदैन। उसको मुख्य उद्देश्य के हो, उसले के भन्न खोज्यो, फाइनल चाहिँ के हो त कुरा उसको, किन यस्तो भनिरहेछन्, यसको पछाडि के आधार छ, यसको पछाडि के लजिक छ, यसको पछाडि के चाहिँ महत्त्वपूर्ण रिजल्टको फ्याक्टर छ, त्यो हेर्ने।
कसरी भनौँ, कसैले त ठाडो स्वरले भन्लान्, कसैले नरम स्वरले भन्लान्, कसैले फकाइ फकाइ भन्लान्, कसैले तपाईँलाई एकदमै इन्सल्ट गर्ने गरी भन्लान्, विशेष गरी आफ्ना परिवारले जसले चाहिँ माया गर्छ। मलाई
रिस उठेको बेलामा अब के भयो भने तैँले गरी खाँदैनस्,
तैँले गरी खाँदैनस् त खत्तम,
त खत्तम, त बोझ भयो
तैँले त ट्र्याकमा हिँडिनस्, तैँले जिन्दगी बिगारिस्।
सर। तर
शब्दलाई, उसको त्यो पिचलाई, पिच हुन्छ नि यसको प्रहारलाई जान्छौँ, तर किन त भन्ने कुरा बुझ्दैनौँ। अनि के लाग्छ भने परिवारले अथवा जुन तपाईँलाई त्यसरी भन्नेले मैले यत्रो गर्दा नि यसले बुझिनँ भन्ने सोच्छ उनीहरू, कति माया गर्छु यसलाई भन्ने सोच्छ। तपाईँ हामी चाहिँ शब्दमा जान्छ, यसले शब्द हानी, यो ठिक छैन, यसले शब्द हान्यो मलाई, अथवा शब्द हानी, अथवा उसको त्यो एक्सप्रेसन ठिक छैन, उसको त्यो प्रेजेन्टेसन ठिक छैन, शब्द चयन ठिक छैन, उसको भोल्युम ठिक छैन, उसको पिच ठिक छैन, त्यस कारण म त्यो मान्छे ठिक छैन भनिन्छ। अनि अर्कोले उसले भनेको कुरा पनि खासै हाम्रो चित्तै बुझ्दैन, किनभने हामी व्यवहार चेन्ज गर्नको लागि भने हुन्छ, व्यवहार चेन्ज गर भने हुन्छ उसले, कहाँ मेरो व्यवहार मलाई सही लाग्छ, संसारमा सबभन्दा झुक्किएकै मान्छे मेरो व्यवहार मलाई सही लागेर हो नि त। मेरो बिहेभियर प्याटर्न मोडिफाई गर्नुपर्छ र चेन्ज गर्नुपर्छ भनेर लाग्ने बित्तिकै उसले भनेको र जस्तो सुकै बाँड पनि हामीलाई चित्त बुझ्छ। जब म ठिक छु, मेरो व्यवहार ठिक छ, मलाई मेरो व्यवहार चेन्ज गर्नु पर्दैन जस्तो लाग्छ भने उसले ए आऊ न, आइज न, अथवा आऊ न भने ए किन भन्यो, आउनु मात्रै भन्नु पर्थ्यो, ए भन्न खोज्दा त हेपेको हो। हामीले त्यो इन्टरप्रिटेसन रङ गरिहाल्छौँ अथवा इन्टरप्रिटेसन डिसफङ्सनल गर्छौँ र त्यही इन्टरप्रिटेसनले के गर्छ, अरू डिसिजनमा समस्या ल्याइन्छ। त्यही इन्टरप्रिटेसनले हामीले कग्निसन, हाम्रो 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 फर्मेसनमा समस्या ल्याइन्छ, प्रब्लम सल्भिङ मेकानिजममा समस्या ल्याइन्छ, रिजनिङमा समस्या ल्याइन्छ, एउटा मिनिङले थटमा समस्या ल्याइन्छ, त्यसले इमोसन हानिदिन्छ, उसको दैनिकी प्याटर्नै हानिदिन्छ र समग्रमा भन्नुपर्दा मेरो ग्रोथ डेभलपमेन्टमा असर गर्छ, म्याचुरिटीमा असर गर्छ, मेरो पर्सनालिटी डेभलपमेन्टमा असर गर्छ, मेरो इन्टरपर्सनल रिलेसनसिपमा असर गर्छ एउटा मिनिङले। त्यस कारण मिनिङ बुझ्न ट्राई गर। परिवारले चाहिँ अन्दाज गर्न सक्छन्, प्रेडिक्ट गर्न सक्छन्, अज्युम गर्न सक्छन्। परिवारले के हाम्रो फ्युचर
हुन्छ है।
सक्छन् अन्दाज, लगभग लगभग अन्दाज गर्न सक्छन्। यो प्याटर्नबाट यो हुनसक्छ भनेर अन्दाज गर्न सक्छन्। यस्तो यस्तो तरिकाको बिहेभियरबाट यस्तो हुनसक्छ, यस्तो पर्सनालिटीबाट यस्तो हुनसक्छ, यस्तो उसको एटिट्युड छ भने यस्तो हुनसक्छ, यस्तो फिल गर्छ या गर्छ भने यस्तो हुनसक्छ भन्ने कुरा अन्दाज गर्न सक्छन्। किनभने उनीहरू लगभग लगभग हामीलाई या तपाईँलाई पढेका छन्, चिनेका छन्, बुझेका छन् र दुनियाँलाई बुझेका छन्, भोगेका छन्। उनीहरू हाम्रा अभिभावक हुन्। अभिभावकले अज्युम गर्न सक्ने भएर नै बेला बेलामा अभिभावकले यो गर्नु या यो नगर्नु भनेर उनीहरूले सजेसन दिने, कहिलेकाहीँ डायलग दिने, कहिलेकाहीँ यसो सपोर्ट दिने र कहिलेकाहीँ पिर गर्ने यो विषयमा हुन्छ। तर हामी के बुझ्छौँ? हामीलाई बुझेनौँ भनेर बुझ्छौँ। हामीलाई बुझेनौँ भन्नुको पछाडि एक त हामीसँग एक्सपिरियन्स छैन, अरू कुरो हामीसँग नलेज यो विषयमा कम छ र अर्को कुरा हामी आफै समस्यामा छौँ, त्यो समस्यामा भएपछि चाहिँ नेगेटिभ मिनिङ लाग्छ भनेर एनालाइसिस गर्न ट्राई गर्ने। ए मलाई बुझ्दा रहेछन्, मैले चाहिँ बुझ्दैनन् जस्तो फिल गर्दो रहेछु, मेरो फिलिङ्स त यतिखेर हस्ताइ हुन्छ, मेरो फिलिङ्स त मेरो नेगेटिभ थटको परिणाम हो, म जस्तो फिल गर्छु मेरो सोचको कारणले फिल गरायो, सोच त समस्या भइसकेपछि नौनी नौनी सोच आउँछ, नौनी नौनी थट आउँछ, यो मिनिङै नेगेटिभ लाग्छ, व्याख्या नै नेगेटिभ लाग्छ। भनेपछि मैले नेगेटिभ सोच्दैमा मेरो कुरा सत्य नहुन सक्छ। त्यस कारण परिवारले के भन्यो भनेर तडपिने होइन, परिवारले अज्युम गर्दा ठिकै पो हो कि भनेर भन्न ट्राई गर्ने। उनीहरूले अब भलै मलाई त्यो चित्त नबुझ्ला, मलाई त्यो मन पर्दैन, फेरि उसले त्यो गरेको अन्दाज, त्यो गरेको यो वर्तमानलाई उनीहरू भविष्यसँग लिङ्क गर्छन्। केलाई हेरेर? पास्टलाई हेरेर, पास्टलाई विगतलाई हेरेर अहिलेको वर्तमानलाई भविष्यसँग लिङ्क गर्छन्। नर्मल्ली गर्ने चाहिँ यो हो। फेरि पास्टलाई बाल नदिए पनि होइन, अलिअलि यसबाट नि सिक, वर्तमान लेटिङको पनि होइन, योबाट नि सिक, भविष्य देखा जाएगा नि होइन, त्योबाट नि सिक भन्ने हुन्छ। अब हामीले के काम गर्ने भने मलाई सबै कुरा त चित्त बुझ्दैन हो, परिवारको सबै कुरा चित्त बुझ्दैन किनभने म पनि मान्छे हुँ, पायो, तर केही कुरै नै चित्त बुझ्दैन भन्छ भने उसलाई गाह्रो हुन्छ। के गर्न? एडजस्ट हुन, टिक्न, पछि भविष्य निर्माण गर्न। यो चाहिँ हामीले डायलेक्टिकल बिहेभियरल एप्रोचमा डिल गर्ने।
विशेष गरी पर्सनालिटी इस्युहरू जस्तै एन्टी सोसल पर्सनालिटीहरू, बोर्डरलाइन पर्सनालिटीहरू, होइन, डिपेन्डेन्सीहरू, नार्सिस्टिकहरूले अरूलाई बुझ्न सक्दैनन् क्या, एभोइडेन्सहरू अरूलाई बुझ्नै सक्दैन, प्यारानोइड पर्सनालिटीहरू अरूलाई बुझ्नै सक्दैन, उसले बुझ्न सक्दैन, तर उसलाई बुझे जस्तो लाग्छ, मैले उसलाई बुझे जस्तो लाग्छ, तर खास बुझे हुँदैन, बुझेको हुँदैन। त्यही नबुझेकै कन्सेप्ट र कन्टेन्टमा बसेर उसको आफ्नो पर्सनालिटी फर्मेट गर्छ, आफ्नो व्यक्तित्व निर्माण गर्छ। त्यही नबुझेकै अवस्थामा त नबुझेकै व्यक्तित्व निर्माण हुन्छ नि त। जसो जसो मिनिङ लाग्यो त्यसो त्यसो व्यक्तित्व निर्माण हुन्छ। फेरि व्यक्तित्व भनेको त ट्रेड हो, स्वभाव हो, विशेष गरी हतपत चेन्ज हुनेवाला छैन, 18 वर्षपछि त स्थायी भइदिन्छ। तर मेरो पर्सनालिटी त्यही अनुसारको डेभलप भएको छ भने कमसेकम मैले होलिस्टिक रूपमा सबैतिर बुझेर जानेर मेरो पर्सनालिटी डेभलप गरे भए त वाउ हो, फेरि खत्रै हो। त्यो कसरी देखिन्छ? उसको पर्फर्मेन्सबाट देखिन्छ, उसको प्रेजेन्टेसनबाट, उसको बिहेभियरबाट, उसको इन्टरपर्सनल इफेक्टिभनेसबाट देखिन्छ, उसको क्वालिटी अफ लाइफबाट देखिन्छ। उसलाई अरूले हेर्दा पनि देख्छन्, आफूले फिल गर्दा पनि देख्छ उसले राम्रो पर्सनालिटी डेभलप गरेको छ भने। अब पर्सनालिटी नै डेभलप राम्रो भइरहेको छैन भने त उसको नजरबाट हेर्छ नि त सबैतिर, त्यसलाई एटिट्युड भन्छ। उसको मेरो नजरबाट मैले अरूहरूलाई हेर्ने हो, मिनिङ पनि मेरो नजर लाउने, फिल पनि मेरै नजरबाट हुने, होइन, बिहेभियर प्याटर्न पनि मेरै नजरबाट गर्छ। र अनि के बिग्रिन्छ त? अनि त्यो गरेका फिलिङ्स पनि समस्याग्रस्त, व्यवहार पनि समस्याग्रस्त, समस्या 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 निर्माण हुन्छ। त्यही कुरा परिवारलाई थाहा हुन्छ र उनीहरूले यो उसलाई त्यो व्यक्ति, त्यो छोरा या छोरीको, दाइ या भाइको, दिदी या बहिनीको अथवा बुवा मम्मीको अहिलेको पर्सनालिटी, अहिलेको वर्तमान कन्डिसनको पर्सनालिटी एनालाइसिस गर्छन्, पास्टका केही रिफरेन्सहरू लिएर, अनि त्यसपछि फ्युचर प्रिडिक्ट गर्छन् र ओमा अब यसको बर्बाद हुन्छ कि क्या भन्ने सोध्छन् र त्यो अनुसारलाई मोडिफाई गर्न, चेन्ज गर्न ट्राई गर्छन्। तर यो ट्राई त उसले एक्सेप्ट गर्दैन, त्यस कारण त्यो ट्राई फोकटको हुन्छ। कहाँ एक्सेप्ट गर्छ त ट्राई? मलाई ट्राई गर्ने, हमको सिकाएगा टाइपको हुन्छ, बुझ्यो?